हामी परमेश्वरको मात्र पूजा गर्छौँ, उहाँलाई मात्रै आराधना गर्छौँ, उहाँलाई मात्रै हामी मान्छौँ, उहाँलाई मात्रै हामी दण्डवत गर्छौँ। तपाईँले दिनुहुने नतिजाप्रति हामीलाई कुनै सरोकार छैन भनेर है। चाहे हामी आगोमा डढेर भस्म भयौँ भने पनि हामी प्रभुको निम्ति शहीद हुन्छौँ। यो उनीहरूले कल्पना गरे। उनीहरूले यो भनेको भनेर राजालाई यहाँनिर। त्यसैले गर्दा हाम्रो जीवनमा
के भयो भेन्जाइन, पिरो भयो? के खान्छन्? के कहाँ छ? एक चस्मा लगायो।
सबलाई जय मसीह, मेरो नाम चाहिँ एन्जल हो।
सक्यो, त्यति नै। आज कसको बर्थडे? आज मम्मीको बर्थडे होइन, माइजूको यता। अनि बर्थडेमा के भन्न चाहन्छौ मम्मीलाई?
जति बुढो हुँदै गयो त्यति जवान देख्छु म।
वा, प्रभुको आशिष छ नि त त्यो त।
काकाले भन्नुभयो जस्तो एभरग्रिन।
माइजूलाई चाहिँ कति 40 प्लस हुनुभयो नि माइजू?
होइन नि।
के 20 प्लस हो?
23 भर्खर।
भर्खर 20।
मलाई त भर्खर 15 पुगेर 16 पुगे जस्तो लाग्दैछ।
हो त, अन्त त्यसरी सम्झिनुपर्छ नि माइजू।
उल्टो जवाब।
हो।
त्यही भएर केस पनि खुलेको छैन।
एकदम राम्रो नि, प्रभुको आशिष हो नि त हौ माइजू।
कलर पनि लाएकै।
यता मामाहरू।
होइन, यतिकै लगाएको।
रबिना।
आज मनकुमारी बुहारीले चाहिँ आज सबैलाई चटपटे खुवाइदिएको अरे।
सबैलाई रुवाउँदै हुनुहुन्छ यहाँनिर।
फेरि ठ्याक्कै मेरो बर्थडे नि मिल्यो।
मलाई थाहा थिएन।
त्यही भएर मेरो बर्थडे भएर साह्रै दुःख लागेको थियो क्या, सबैजनालाई के को आँसु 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 गर्दै।
सिना तान्दै होइन।
ए माइजू, चटपटे खुवाइ भइरहेको छ।
कसले खुवाएको छ, परमेश्वरले आशिष दिनुहुन्छ नि, हामीले दिनु नसके पनि अब परमेश्वरले दिनुहुन्छ।
आज चटपटे खुवाउनु,
हामी त खाने मात्रै हो।
एन्जलले मासु खुवाउँछु भन्दै थियो, अनि आज त होस् न, आज
अर्को पालिलाई पनि त राख्नु पर्यो नि त।
अब पाहुना आउने दिनलाई राखेको हो नि।
यहाँ छ। मामा यहाँ छ। बेसी हेर्नु हुँदैन नि, आँखा दुख्छ।
आँखा दुख्छ अरे। आँखा आऊ भन्छ त।
आऊ हुन्छ, हेर्नु हुँदैन।
आँखा आऊ।
ओइ, बाजेले पसिरहेको छ। मनकुमारी चटपटे।
ल, आज सेवा सकियो, अब घर जाने क्रममा।
डाइनिङ पठाइदिन्छु सबैलाई।